नमस्कार साथीहरू, अहिले चाहिँ अब तातो बहस रहेको छ। माल्दोभाको राष्ट्रपतिले चाहिँ म चाहिँ रोमानियामा समाहित हुन चाहन्छु, अर्थात् म रोमानियासँग चाहिँ एउटै देश भएर अगाडि बढ्न चाहन्छु, जसको लागि चाहिँ म भोट दिन तयार छु भनेर चाहिँ पछिल्लो स्टेटमेन्ट आएको छ। र माल्दोभाको जनसङ्ख्या कति छ, क्षेत्रफल कस्तो छ हैन, माल्दोभाको चाहिँ अब जिडिपी चाहिँ अब कस्तो रहेको छ, अनि किन चाहिँ अनि रोमानियामा समाहित हुन चाहन्छ, यसको बारेमा चाहिँ तपाईँलाई म आज जानकारीमूलक एउटा भिडियो तपाईँहरूमाझ म पस्किँदैछु। सो माल्दोभा चाहिँ तपाईँको रोमानियाकै छिमेकी मुलुक रहेको छ र माल्दोभा चाहिँ अब रोमानियाबाटै छुट्टिएर गएको एउटा मुलुक पनि हो। र माल्दोभाको चाहिँ जनसङ्ख्या चाहिँ 2.4 देखि लिएर 2.9 मिलियन मान्छेहरू चाहिँ रहेका छन्, जसको चाहिँ अब क्षेत्रफल रहेको छ 33,840 वर्ग किलोमिटर रहेको छ। र माल्दोभाको अर्थतन्त्र अर्थात् जिडिपी भन्नुपर्दाखेरि चाहिँ माल्दोभाको अर्थतन्त्र चाहिँ मिश्रित प्रकारको रहेको रहेछ। त्यहाँ चाहिँ अब कृषिमा, खाद्य प्रशोधनमा, टेक्सटाइल जस्ता क्षेत्रहरूमा चाहिँ निकै महत्त्वपूर्ण उद्योग धन्दा, कल कारखानाहरू रहेका रहेछन् र माल्दोभाबाट रोमानिया काम गर्न पनि आउनुहुन्छ र रोमानियाबाट माल्दोभा काम गर्न पनि जानुहुन्छ। सो यो चाहिँ अब कुल जिडिपी चाहिँ आर्थिक उत्पादन लगभग चाहिँ 16.6 देखि लगेर 18.2 बिलियन लगभग जिडिपी चाहिँ रहेको रहेछ। र युरोपका धेरै देशहरूको तुलनाभन्दा अर्थतन्त्र साह्रै सानो र जिडिपी पनि अलिकति कम भएको मुलुकमा चाहिँ अहिले माल्दोभा रहेछ। र वर्तमान राष्ट्रपति अब को रहेछिन् हैन, उनले चाहिँ अनि किन चाहिँ अनि समाहित हुनका लागि कुराकानी गरिन्, त्यसको बारेमा कुराकानी गरौँ। अहिले चाहिँ माल्दोभाको राष्ट्रपति चाहिँ माइया सान्दु भन्ने हुनुहुँदो रहेछ। उहाँ चाहिँ एउटा फिमेल, एउटा महिला हुनुहुन्छ र उहाँले चाहिँ 2024मा चाहिँ पुनर्निर्वाचन निर्वाचित हुनुभएको रहेछ। उहाँको चाहिँ कार्य अवधि चाहिँ 2026सम्म चाहिँ रहेको रहेछ। र रोमानियासँग मिसिने बारे उनको स्टेटमेन्ट हैन, अन्य मुलुकहरूले चाहिँ कसरी चाहिँ अब लिन्छन्। अब उनले चाहिँ हैन यस जनवरी 2026मा चाहिँ राष्ट्रपतिले चाहिँ रोमानियासँग एकीकरण अर्थात् युनिफिकेसनको विषयमा चाहिँ कुराकानी गर्नुभएको थियो र यस्तो विशेष जनमत सङ्ग्रह रेफरेन्डम चाहिँ अब भयो भने उहाँ स्वयंले त्यसलाई समर्थन गर्नुहुनेछ भन्ने कुराहरू चाहिँ उहाँले स्टेटमेन्ट दिनुभएको थियो र रोमानियासँग मिल्ने पक्षमा मतदान गर्नुहुने बताइनु भएको थियो। र जसले गर्दाखेरि चाहिँ युरोपमा चाहिँ एउटा तातो बहस र विश्व राजनीतिमा पनि हैन कुनै पनि मुलुक किन चाहिँ कुनै पनि मुलुकसँग चाहिँ समाहित हुन चाहन्छ भनेर एउटा क्वेसन मार्क चाहिँ आएको छ। तर उहाँले चाहिँ आफैले स्वीकार्नु भएको छ अहिलेको जनताको चाहिँ ठुलो बहुमत विचारलाई चाहिँ समर्थन गर्दैन भन्ने कुराहरू उहाँलाई पनि थाहा छ। जबकि माल्दोभाले अब फ्रिडम हुनका लागि, रोमानियाबाट छुट्टिनका लागि निकै बलिदान दिनु परेको थियो र त्यो जनमतले चाहिँ अब सबै जनमतले अर्थात् बहुमती जनमासले चाहिँ रोमानियामा समाहित हुनु हुँदैन भन्ने कुराहरूमा स्टेटमेन्ट रहेको छ भन्ने कुराहरू पनि राष्ट्रपतिलाई राम्रैसँग थाहा रहेछ र थाहा पनि छ, हुनु पनि पर्छ। र माल्दोभा र रोमानियाको सम्बन्ध चाहिँ के चाहिँ रहेको छ त हैन, इतिहासमा भन्नुपर्दाखेरि माल्दोभामा आधिकारिक भाषा चाहिँ रोमानिया नै हो रहेछ, किनकि माल्दोभा पनि रोमानिया नै भाषा बोल्दो रहेछ, किनकि माल्दोभा पहिला रोमानियाकै अंश थियो र त्यो हिसाबले गर्दाखेरि माल्दोभामा बोल्ने पनि त्यही रोमानी र रोमानियामा बोल्ने पनि त्यही रोमानी। र यो ऐतिहासिक रोमानियाको एउटा सांस्कृतिक रूपमा एउटा विविधता हैन, सांस्कृतिक रूपमा चाहिँ नजिक पनि रहेको छ। र यो चाहिँ अब 1918मा चाहिँ पहिलो विश्वयुद्ध पछाडि चाहिँ माल्दोभा रोमानियासँग चाहिँ समाहित भएको थियो, अर्थात् 1918मा चाहिँ अब एक भएको थियो माल्दोभा। र दोस्रो युद्धपछि अब यसलाई चाहिँ फेरि सोभियत सङ्घले चाहिँ अलग गरेको थियो हैन। त्यस पछाडि 1991मा सोभियत सङ्घ विघटनसँगै माल्दोभा चाहिँ एउटा स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ आएको थियो। र ऊ चाहिँ 91मा चाहिँ एउटा स्वतन्त्र, एउटा फ्रिडम, एउटा मुलुकको रूपमा चाहिँ आयो। र राजनैतिक आर्थिक सम्बन्ध रोमानिया र माल्दोभा बीच के रहेको छ त होइन? रोमानिया र माल्दोभा बीच असिप एउटा आर्थिक समीप एउटा आर्थिक र राजनैतिक साझेदारी पनि रहेको छ, व्यापारिक साझेदारी पनि रहेको छ, लगानी पनि रहेको छ, संयुक्त योजनाहरूमा आदिमा पनि संलग्न रहेको छ। र दुवै देश युरोपियन युनियनमा अब एकीकरणतर्फ उन्मुख रहेका रहेछन् र रोमानिया र माल्दोभा चाहिँ युमा चाहिँ सम्मिलित हुनका लागि समर्थन पनि एकदम गर्दो रहेछ, किनकि अब यो एउटा छिमेकी मुलुक हुनुको नाताले पनि त्यो चाहिँ एउटा भाइचारा, एउटा सद्भाव चाहिँ रहेको रहेछ। र रोमानियासँग मिसिने सम्भावना चाहिँ कति प्रतिशत रहेको छ त होइन? राष्ट्रपति सान्डुले व्यक्तिगत समर्थन भए तापनि हाल माल्दोभाको जनमतको ठुलो हिस्सा यस्तो एकीकरण चाहिँ चाहँदैन रहेछ होइन। तर अधिकांश नीति निर्माणहरू जनमत अहिले युका सदस्य तथा स्वतन्त्र कायम राख्नका लागि नै एक किसिमको चाहिँ केन्द्रित रहेको रहेछ। अनि रोमानिया पनि जनता मिश्रित भावना रहेको छ होइन। आधाभन्दा कमले होइन पुनः एकीकरणलाई समर्थनहरू गर्दो रहेछन् होइन। अनि अब एउटा तकमाले चाहिँ होइन अब स्वतन्त्र रूपमा अब अलग अलग भइसकेको मुलुक किन चाहिँ एकीकरण गर्ने भन्ने पनि यहाँको पनि अब तर्क रहेछ। किन मिसिने र छुट्टिने कुराहरू उठिरहेको छ होइन रोमानिया र माल्दोभाको बिचमा कुराकानी गर्नुपर्दाखेरि अब ऐतिहासिक र सांस्कृतिक एकीकरणले गर्दाखेरि पनि अब तपाईँको चाहिँ अब दुई देशबिच अब साझा इतिहास होइन, भाषा पनि एउटै र केही वर्गले एकीकरणको कुराहरू अब उठाउनु स्वाभाविक हो। र सुरक्षा र आर्थिक कारण पनि रहेको छ होइन। अब सान्डुले चाहिँ उल्लेख गरेकी छिन् कि सानो देशको रूपमा स्वतन्त्र लोकतन्त्र र सुरक्षा कायम राख्न कठिन हुन्छ। यो उसको स्टेटमेन्ट एउटा जायज पनि हुन सक्छ। र अर्को EU र नाटोको जस्ता संरचनामा सामेल हुनको लागि मद्दत पुग्ने आशा पनि रहेको छ। सो रोमानिया नाटोको सदस्य पनि छ र रोमानिया सेन्जेन कन्ट्री पनि हो। सो त्यो हिसाबले गर्दाखेरि केही कथम कदाचित रोमानियासँग चाहिँ एकीकरण भयो भने सो त माल्दोभा पनि नाटोको मेम्बर हुनेछ र सेन्जेन कन्ट्री हुनेछ र त्यसको बेनिफिट पनि राम्रोसँग माल्दोभाले लिनेछ भन्ने अर्को स्टेटमेन्ट पनि राष्ट्रपतिको चाहिँ त्यो रहेको छ। र असली योजना चाहिँ अब कस्तो रहेको छ त होइन, यसको हाल सरकारमा चाहिँ वास्तविक प्राथमिकता भनेको माल्दोभालाई EUको सदस्य राष्ट्र बनाउनु सहयोग गर्नु हो र जसको लागि आर्थिक अवसर होइन सुरक्षा विस्तार गर्नुपर्नेछ। तर अब जुनसुकै मुलुकले म अब EUमा समाहित हुन्छु भनेर चाहिँ अब हुन पाइँदैन, त्यसको क्राइटेरिया रहेको छ होइन। ती क्राइटेरिया टर्म्स एन्ड कन्डिसनहरू चाहिँ मिट गर्नुपर्नेछ। जस्तो साइप्रसले कति अगाडिदेखि चाहिँ होइन म अब सेन्जेन कन्ट्री हुन्छु भनेर चाहिँ अनि कति कोसिस गर्दा गर्दाखेरि पनि अहिलेसम्म पनि गरिसकेको छैन साइप्रसले। अनि 2025 डिसेम्बरभित्रमा चाहिँ ल हामी चाहिँ अब सेन्जेन राष्ट्र हुनेछौँ भनेर अब साइप्रसको राष्ट्रपतिले चाहिँ अब घोषणा गरेका थिए, तर पनि अझै हुन सकेको छैन, प्रक्रिया अझै पनि जारी नै छ। तर अब EUको मेम्बर हुनुका लागि अब टर्म्स एन्ड कन्डिसन चाहिँ पुरा गर्नुपर्ने हुन्छ र त्यो हिसाबले गर्दाखेरि चाहिँ अब राम्रोसँग चाहिँ अब त्यो मिट नभएको कुराहरूले गर्दाखेरि चाहिँ अहिलेसम्म अब त्यो हुन सकिराखेको छैन र माल्दोभा पनि अब त्यही नै अब प्रक्रियामा रहेको छ। र माल्दोभा र रोमानियासँग चाहिँ कस्तो सम्झौता पनि रहेको रहेछ भने यो चाहिँ इन्टरनल कुराहरू भयो होइन, यहाँको अब स्थानीय बासिन्दाहरूले चाहिँ कुराकानी गर्छ। अनि माल्दोभालाई चाहिँ रोमानियाले इलेक्ट्रिसिटीहरू धेरै सहयोगहरू गरेको रहेछ होइन। यहाँ अब रोमानियामा चाहिँ अलिकति इलेक्ट्रिसिटीहरू अलिकति हाइएस्ट एउटा प्राइजमा चाहिँ यहाँ जनतालाई चाहिँ दिएर तर अलिकति लोएस्ट कस्टमा चाहिँ अब माल्दोभालाई चाहिँ अब सेलिङ गरेको भन्ने कुराहरू पनि रहेको छ होइन। त्यसले गर्दाखेरि पनि अनि अब एक तब्काको रोमानियाका नागरिकहरू होइन एकीकरण हुनु हुँदैन, यो आवश्यक छैन, सहयोग गर्नु हुँदैन भन्ने कुराहरू पनि रहेछ। र अर्को तब्काको होइन यो अब माल्दोभा र रोमानियाको एउटा इतिहास हेर्ने हो भने त एउटै कन्ट्री थियो होइन हिजो। सो त्यो भएको कारणले गर्दाखेरि अब त्यसमा फेरि अनि एक हुनका लागि अब त्यस्तो नराम्रो कुरा त होइन, तर एउटा स्वतन्त्र दुवै एउटा स्वतन्त्र मुलुक, एउटा रोमानिया पनि स्वतन्त्र मुलुक भयो र माल्दोभा पनि एउटा स्वतन्त्र मुलुक भयो। तर माल्दोभा रोमानियामा चाहिँ अब सानो मान्छेले कुराकानीहरू गर्दाखेरि होइन एकीकरण भएको राम्रो हो भन्ने कुराहरू लिनु त्यति ठुलो कुराहरू भएन। तर माल्दोभाको राष्ट्रपतिले चाहिँ होइन म रोमानियासँग चाहिँ मिसिन चाहन्छु, यदि त्यो मिसिने प्रक्रियामा पुग्यो भने चाहिँ म मतदान गर्नेछु, म चाहिँ पक्षमा चाहिँ एकीकरणको पक्षमा चाहिँ म मतदान गर्नेछु भनेर जुन स्टेटमेन्ट दिनुभएको छ, त्यसले चाहिँ अलिकति विश्व राजनीतिमा चाहिँ एउटा हलचल र इयुमा पनि अब युरोपियन युनियनमा पनि एक किसिमको चाहिँ हलचल जस्तो एउटा मचिएको छ होइन। एउटा राष्ट्र खडा गर्नको लागि ठुलो त्याग र बलिदान भएको हुन्छ र त्यसमा पनि अब धेरै कुराहरू चाहिँ अब जोडिएका हुन्छन्। कति अब मान्छेहरू शहीद भएको हुन्छ, कति रगतको बलिदानी पछाडि मात्रै एउटा राष्ट्र एउटा स्वतन्त्र हुन सक्छ। विदाउट अब बलिदान बिना चाहिँ अब कुनै पनि मुलुकहरू स्वतन्त्र हुन सक्दैनन्। र पनि एउटा स्वतन्त्र भएको मुलुक चाहिँ किन चाहिँ अब अर्को मुलुकसँग चाहिँ समाहित हुन चाहन्छ भन्ने कुराहरू अब यसमा चाहिँ अब निकै अब ऊ राखिएको छ होइन। तर एउटा इन्टरनल मामला चाहिँ के चाहिँ रहँदो रहेछ भने, जस्तो यहाँ पनि भाषा भनेको रोमानिया भनेको रोमानी भाषा नै बोल्छ, अनि अब माल्दोभा भने अब रोमानी भाषा नै बोल्छ। त्यो हिसाबले गर्दाखेरि अब रोमानीको अब रोमानियन करेन्सी अब माल्दोमा पनि राम्रोसँग नै चल्छ। अनि अब त्यहाँ माल्दोभानको जुन अब पैसाहरू छ र पनि रोमानियाको पैसाहरूले चाहिँ मजाले अब चल्ने, अब युरो त अब चलि नै हाल्छ होइन, अब डलर त अब त्यो अब कारोबारको रूपमा भइ नै हाल्यो, चल्छ। त्यो हिसाबले गर्दाखेरि पनि र आन्तरिक राजनीतिक र ऐतिहासिक र इतिहासको पृष्ठभूमिलाई हेर्ने हो भने पनि माल्दोभा कुनै बेला एउटा रोमानियाको एउटा पार्ट थियो र माल्दोभा अनि त्यस पछाडि चाहिँ अब डाचिया भयो, त्यस पछाडि चाहिँ अब अनि ट्रान्सिल्भेनिया, यो तिनवटा चाहिँ एउटा प्रमुख एउटा सहरहरू चाहिँ एकीकृत बनेर रोमानिया बनेको हो। र रोमनहरू आइसके पछाडि चाहिँ रोमानियाको चाहिँ एउटा राज्यको चाहिँ एउटा विस्तार भयो होइन। त्यो पछाडि चाहिँ अब रोमनहरूको चाहिँ अब सत्तामा च्युत भइसके पछाडि पहिलो विश्वयुद्धमा चाहिँ अनि त्यहाँदेखि अब राष्ट्रको रूपमा चाहिँ जन्म लियो। अनि अब दोस्रो विश्वयुद्ध, त्यस पछाडि चाहिँ 1991 आउँदाखेरि चाहिँ रसियन फेडरेसनले चाहिँ अब स्वतन्त्र दिइसके पछाडि चाहिँ अब छुट्टा छुट्टै मुलुकको रूपमा चाहिँ आएको छ। सो यो चाहिँ राष्ट्रपतिले चाहिँ एउटा स्टेटमेन्ट किन दियो, के को लागि दियो भन्ने बारेमा चाहिँ मेरो चाहिँ एउटा छोटो एउटा भिडियो तपाईँहरूमाझ मैले पस्केँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त।